साथीहरू नमस्ते, म मनोज मानव। यो सिरहा सुखीपुर नगरपालिका कल्याणमा को पीडित धिरज सिंहको बारेमा मैले केही समाचारहरू तपाईहरुलाई यो विगत 2 दिनदेखि देखाइरहेको छु र अहिलेसम्म चाहिँ मैले तपाईहरुलाई चाहिँ पीडितको बयान सुनाएँ, पीडितको बुवाको बयान सुनाएँ, उनको बहिनी कसरी प्रताडित भएकी थिइन् त्यो ठाउँमा त्यसको बारेमा सुनाएँ। त्यसपछि जहाँ घटना घटेको थियो अथवा जहाँ चाहिँ कुटपिट भएको थियो धिरज सिंहलाई त्यहाँ पनि हामी पुग्यौँ। पुगिसक्दाखेरि त्यहाँका स्थानीय युवाहरूले, त्यहाँको सरसमाजका मान्छेले सबैले के भन्यो भने होइन, बिरेन्द्र यादवले आफ्नो शक्तिको दुरुपयोग गरेर र उनका भाइ रामकुमार पनि संलग्न भएर चाहिँ धीरजमाथि कुटपिट भयो भन्ने खालको कुरा भयो। अब यतिका प्रमाणहरू भइरहँदा पनि तपाईहरुलाई चासो लाग्न सक्छ, किन उनीमाथि मुद्दा दर्ता गरिएन त भन्दाखेरि सिराहाका राष्ट्रिय स्वतन्त्र पार्टीका मान्ने शिव यादव, जसलाई शिवचन्द्र यादव भनेर पनि चिनिन्छ, उहाँले चाहिँ प्रहरी प्रशासनमा दबाब सिर्जना गर्नुभयो। उहाँले गृह मन्त्रालयको शक्तिको सचिवालयको दुरुपयोग गरेर यहाँको प्रहरीलाई मुद्दा दर्ता नगर्न दबाब दिनुभयो भन्ने कुरा सामाजिक रूपबाट पनि थाहा भयो, प्रहरीसँगको भेटघाटमा पनि त्यो कुरा थाहा भयो। यस्तो विषम घटनामा उहाँले चाहिँ 24 घन्टा पनि अनुसन्धान गर्न दिनु भएन। यताबाट प्रहरीले लग्यो, उताबाट ल्याउनु भयो। अब यसको प्रमाणहरूको आधारमा चाहिँ शिवमान्य सिराहा आएको बेला उहाँसँगै यी बिरेन्द्र यादव र रामकुमारको घुमफिरले त्यो कुरा प्रश्न पाएछ। अब प्रश्न आउँछ के उनीहरूमाथि मुद्दा दर्ता नहुने हो त? हो, मुद्दा त दर्ता हुनै पर्छ। यदि यस्तै यस्तै काम गर्नको निम्ति शिव यादवले भूमिका खेल्दै गयो भने हिजो जुन दलहरूलाई हटाएर उनलाई चाहिँ जिताइयो अथवा जनताले उनलाई जसरी पत्याए त्यो फेरि भइरहन्छ भन्ने कुराको ग्यारेन्टी त भएन नि यो घटनाबाट, हैन? निर्दोषलाई बलियोले गोदिरहने भयो, धनीले गरिबलाई लुटिरहने भयो भन्ने कुराको सन्देश जान्छ कि जाँदैन? तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा? मैले भनेको कुरा इम्पोर्टेन्ट लाग्यो कि लागेन तपाईँहरूलाई? त्यो जरुरी छ क्या। त्यही कारणले गर्दाखेरि यस विषयमा खुलेर बोल्नुहोस् र यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्, युवा युवाको हातमा पुर्याउनुहोस् र एउटा दबाब सिर्जना गरेर यिनलाई बिरेन्द्र यादव दोषी रामकुमारलाई चाहिँ कानुन बमोजिम सजाय हुनुपर्ने कुरामा सबैले ऐक्यबद्धता जाहेर गरौँ र त्यसपछि कानुनी बाटोमा चाहिँ समाज हिँडेको पुष्टि हुन्छ बल्ल। आज शिवमान्यले त्यसरी दोषीलाई बचाउँदै जाने हो भने भोलि उनलाई पनि अरूले गोद्ला नि, उनलाई गोद्दै नसक्ने भन्ने छ र काहीँ? कस्ता कस्ता सांसद, कस्ता कस्ता मन्त्रीलाई गोदेका छन् मान्छेले। मैले भन्न खोजेको त्यो केले रोक्छ त भन्दाखेरि कानुनले रोक्छ। कानुनले चाहिँ कसैको मानमर्दन गर्नबाट रोक्छ, कसैलाई कुनै निर्दोषलाई कुटपिट गर्नबाट रोक्छ। हो, त्यो ट्र्याक, त्यो प्याटर्नको निर्माण हुनुपर्छ भन्ने हो कुरा चाहिँ। त्यो भएन भने आज यता बिग्रियो भोलि उता बिग्रिन्छ, बिग्रिँदै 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 गएर अनि जुन सामाजिक व्यवस्था तपाईँ हामीले कायम गरेका छौँ त्यो व्यवस्थामाथि नै कुटारघात हुन्छ। अब यो भिडियोमै म एउटा अंश देखाउँछु तपाईँलाई, जहाँका युवाहरू कतिसम्म फ्रस्ट्रेट छन् भन्ने कुरा, कि प्रहरीले दबाब र प्रभावमा मुद्दा दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताको भनाइ सुन्नुहोस्। धन्यवाद।